हाम्रो भोले बाबाको कृपा पार छ, लीला पार छ, महिमा पार छ, लीला पार छ, महिमा पार छ। हाम्रो भोले बाबाको कृपा पार छ, हाम्रो भोले बाबाको कृपा पार छ। जय हो। जसले गर्छ बाबाको तन मनले पूजा, जसले गर्छ बाबाको तन मनले पूजा, दुःख सब नाश हुन्छ, हुन्छ पाप पूजा, दुःख सब नाश हुन्छ,
हुन्छ पाप पूजा।
हाम्रो भोले बाबाको कृपा पार छ है, हाम्रो भोले बाबाको कृपा पार छ। जय भोले, जय शम्भु। बाबाको कमरमा बाघको छाला छ, बाबाको कमरमा बाघको छाला छ, गलामा सुशोभित नागको माला छ, गलामा सुशोभित नागको माला छ। हे हाम्रो भोले बाबाको कृपा पार छ, हे हाम्रो भोले बाबाको कृपा पार छ। हरि बोल, जय हो। त्रिशूल डमरू बाबाको हातमा,
त्रिशूल डमरू बाबाको हातमा,
त्रिशूल डमरू बाबाको हातमा,
त्रिशूल डमरू बाबाको हातमा,
कैलाश दरबारमा गौरा छिन् साथमा,
कैलाश दरबारमा गौरा छिन् साथमा।
हे हाम्रो भोले बाबाको कृपा पार छ, हाम्रो भोले
बाबाको कृपा अपार छ,
महिमा पार छ,
कृपा पार छ,
लीला पार छ,
महिमा पार छ।
शिवशंकर भगवानको यसरी भोले बाबा व्यासीको आश्रममा पुग्नुभयो।
जय हो।
व्यासीले ढोका खोलेर स्वागत गर्नुभयो। हे बाबा, आज हजुर यो बिहान बिहान यो दासलाई कृतार्थ गर्न पाल्नु भएको छ। के कति कार्य लिएर हजुर पाल्नुभयो होला, के कति कार्यहरू लिएर हजुर यहाँसम्म आइबक्सनु भएको छ भनेर भन्दा भगवान शङ्करले भन्नुभयो, बाबा तपाईँको घरमा मेरो एउटा चोर आएको छ, यसलाई म आएको छु। कहाँ गयो त भनेर भन्दा यो गुरु आमाको गर्भमा आएर प्रवेश गरेको छु। भोले बाबाले यसो भन्दा व्यासीले भन्नुभयो, गुरु आमाको गर्भमा आएर प्रवेश गरेको व्यक्ति चोर कसरी हुन सक्छ र बाबा? हजुरले के भनिबक्सनु भयो? त्यो कदापि पनि चोर हुन सक्दैन। यो म यसलाई मार्न आएको छु, मार्नुको कारण के हो त बाबा? मार्नुपर्ने कारण के हो, उद्देश्य के थियो त भनेर भन्दा, त्यो भनेर भन्दा आज यहाँनिर भोले बाबाले सोद्धाखेरि, व्यासीले सोद्धाखेरि भोले बाबा भन्नुहुन्छ, हे व्यासी, यसले अमर कथा चुराएर आएको छ। मैले सतीदेवीलाई सुनाउँदै गरेको अमर कथा सबै कृष्ण कथाहरू यसले पान गरेको हुनाले यसले कृष्ण कथाको दुरुपयोग गर्छ एक दिन अवश्य पनि। कृष्ण कथाको दुरुपयोग गर्छ। त्यसो भएको हुनाले यसलाई मैले आज मार्नुपर्ने, मलाई छोडिदिनुहोस् भनेर भन्दा भोले बाबाले हात जोड्नुभयो, कृष्ण कथा पान गरेको भनेको अमर कथा पान गरेको व्यक्तिलाई कसैले पनि मार्न सक्दैन बाबा। ऊ जहाँ गए पनि, ऊ जुन जुनीमा गए पनि भगवानको स्मृति बनिरहन्छ। तपाईँले मार्नै पर्ने हो भने त जुन मार्नुपर्ने सुँगाको रूप थियो ऊ त्यहाँ मरिगयो, बाहिर छ त त्यो मरिगयो, सक्यो त। तपाईँले कारवाही गर्नुहुन्छ भने ऊ त्यसको शरीरलाई गर्नुपर्ने होइन, शरीर ऊ त्यहाँ लडिरहेको छ, तर यसको आत्मालाई तपाईँले मार्न पाउनुहुन्न। किन? अमर कथा पान गर्ने व्यक्ति कहिले पनि मर्दैन, जहाँ गए पनि भगवानको प्रचार गरिरहन्छ, भगवानको गुणानुवाद गाइरहन्छ, त्यो व्यक्ति कहिल्यै मर्दैन, त्यसैको नाम हो अमर। अब यो बच्चोलाई तपाईँले मार्न पाउनुहुन्न, यो भगवानको भक्त बनेर जन्मिनेछ भन्दा भोले बाबालाई याद भएछ, साँच्चै अमर कथा मान गरेको मान्छे अमर हुन्छ, उसको शरीर त मरिसक्यो सुगाको रूप, अब ब्यासीको गर्भबाट जन्मिँदैछ, मैले मार्नु हुँदैन भनेर फर्केर आउनुभयो। सतीदेवीलाई भन्नुभयो, देवी अमर कथा पान गर्दा गर्दै तिमी निदाकी हुनाले अब एक जुनी चाहिँ लिनै पर्ने भयो भनेर भन्नुभयो। अमर कथामा ननिदाकी भए तिमी मर्दैनथ्यौ। सतीदेवी किन हाम फालिन् त? स्वस्थानीमा तपाईँहरूले हेर्नुभएकै हो, सुन्नुभएकै हो कथा। सतीदेवी यी दक्ष प्रजापतिको यज्ञ कुण्डमा गएर किन देह त्याग गरिन् त भन्दा अमर कथा सुन्दा सुन्दै बिचमै निदाकी थिइन्, त्यही भएर उहाँले गएर यज्ञ कुण्डमा देह समाप्त गरे। त्यो अमर कथा पान गर्दा ननिदाकी भए यिनी मर्नुपर्ने थिएन क्या हो, एक जुनी त यिनले लिनै थियो। र शङ्कर भगवानका जति गलामा मालाहरू थिए 107वटा मात्रै थियो, आठौँ भनेको यिनै पार्वती हुन्। अब पूर्ण भए, अब यिनको जन्म मरणको चक्कर छुट्यो। हो, अमर कथामा निधाएको फल यिनलाई यही प्राप्त भयो। अब समय बित्दै जाँदाखेरि उनै सुखदेवजीको जन्म भयो 12 वर्ष पछाडि। तर कस्तो ओजस्वी, कस्तो बालक अरे भनेर भन्दा गर्भमा नै आफ्नी आमाको कोखमा, पिङ्गलाको कोखमा आउँदाखेरि वेदका ध्वनिहरू निकाल्नुहुन्थ्यो। बाउलाई सबै सिकाउने भित्रबाट। अहिले त विज्ञानले यो कुरो पत्याउँदैन। फेरि वेद हरि ओम इखेत्वा इखेतोर्जेत्वा वायवस्तदेवो वा, पेटभित्र छ बच्चा, सारा वेद पढिरहेको छ। ल हेर्नुहोस् त, महापुरुष 12 वर्षसम्म त गर्भमै रहनु। त यस्तो वेद पाठहरू भित्रैबाट एकजना ऋषि पनि हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा होला, जसको नाम थियो अष्टावक्र। उनका बाउले साह्रै वेद अशुद्ध पढ्दा रहेछन्, गर्भबाटै कराएछ, ए बाबु अलिक शुद्ध वेद पाठ गर न, के पढेका भन्दा छोराले। बाउले चाहिँ बाहिर अशुद्ध वेद पाठ गर्दा रहेछन्, छोरालाई रिस उठेर बाबै अलि राम्रो पढ्छु भने पढ, अशुद्ध वेद नपढ भनेर गर्भबाटै थर्काउँदो रहेछ छोराले। बाउ चाहिँलाई रिस उठेछ, गर्भमै यस्तो बाङ्गो छ, जन्मेपछि कस्तो बाङ्गो होला यो, रिस उठेछ क्या, गर्भमै यस्तो छ भएन भन्छ, यसले त यता त बाङ्गो भएर जन्मिनु परोस् भनेर बाउले रिस उठेर त्यो वेद पढेको मान्छेले खोइ के गर्दैन भन्छ। त्यसो भएको हुनाले वेद पढ्दै थिएँ, मलाई सिकाउने भनेर छोरालाई त बाङ्गो हुने रहेछस्, त बाङ्गो भएर जन्मिनु परोस् भनेर श्राप दिएका थिए। नभन्दै बाउको श्राप लाग्यो, त्यो छोरो अष्टावक्र हो। अष्टावक्र भनेको 8 ठाउँबाट बाङ्गो भएर जन्मिने, यिनै अष्टावक्र। तर जन्मिँदैखेरि वेदका मर्मज्ञ ज्ञाता थिए। राजा जनक अष्टावक्र गीता पनि छ, तपाईँहरूले हेर्नुभएको छ कि छैन, यिनैद्वारा रचित। राजा जनकले सभाको आयोजना गरेका थिए। राजा जनकको दरबारमा एकजना पुरोहित थिए। ती पुरोहितले भनेका रहेछन्, को छ मसँग शास्त्रार्थ गर्न आऊ, शास्त्रार्थ गर्यो भने मलाई पानीमा जसले जित्छ मलाई पानीमा डुबाउनु, जसलाई म जित्छु उनीहरूलाई पानीमा म डुबाइदिन्छु भनेर पोखरीमा लगेर चोप्दा रहेछन् पण्डितहरूले। त्यस्तो शास्त्रज्ञ गर्थे पण्डित थिए। 107 जना ब्राह्मणलाई त डुबाइसकेका रहेछन् शास्त्रार्थमा जितेर राजा जनककोमा। सारा विद्वानहरू गएका थिए। हो, यिनैसँग शास्त्रार्थ गर्न भनेर अष्टावक्र ऋषि जानुभयो त्यो भरी सभामा जनकको दरबारमा। अनि 8 ठाउँबाट बाङ्गेको ऋषि जाँदाखेरि त गलल सबैजना हाँसेछन् खित्का छोडेर। अनि भरी सभामा जानुभयो अनि शास्त्रार्थ के गर्नु मैले, यी त विद्वान बसेका भए पो शास्त्रार्थ गर्नु, यहाँ त सबै चमार रहेछन्, म शास्त्रार्थ गर्दिनँ भनिदिए एकैचोटि। राजा जनकले भन्नुभयो, तपाईँले नीतिले ज्ञानको हिसाबले उत्तर दिनु होला, यत्र विद्वानलाई तपाईँले चमार कसरी भन्नु? चमडा सिलाउने मान्छेलाई मात्रै चमार भनिन्छ, यहाँ त सबै विद्वान छन्, वेद पाठी छन् भनेर भन्दा यति मजाले जवाब दिनुभयो अष्टावक्र ऋषिले, राजन तपाईँको यो सभामा विद्वान बसेका छैनन्, मलाई देखेर किनेर हाँसे यिनीहरू किन भनेर भन्दा जो ब्रह्मको हिसाबले, ज्ञानको हिसाबले, आत्माको हिसाबले हेर्ने हो भने यिनीहरूमा म बराबरी छु, यिनीहरू सबैले मेरो रूपलाई देखेर खिल्ली उडाए, मेरो चमडालाई देखेर खिल्ली उडाएको हुनाले जो अर्काको शरीरलाई देखेर हाँस्छ त्यो चमार नभए के हुन सक्छ? यी टुक जवाब दिनु, कोही विद्वानहरू बोल्न सकेनन्। चमडाको चर्चा गर्ने मात्रै छन्, विद्वान छैनन् यहाँ, आत्मालाई कसैले हेर्दैन यहाँ तपाईँको सभामा, ब्रह्मको हिसाबले हेरेनन् यहाँ।
ज्ञानको हिसाब रहेनछ, यी पढेर मात्रै विद्वान भएका रहेछन्, ज्ञान कोहीसँग छैन, चमार हुन्। आओ शास्त्रार्थ गर्न भनेर थर्काइदिनु भएको त्यो सबै लुकलुक कामिहाल्यो नि तिनले। के उत्तर दिने त? हामीले ठुलो भुल गऱ्यौँ। लगेर पण्डितको केस चोबेर लगेर चोबाउन आँटे। अब अष्टावक्रले यत्रो शास्त्रार्थमा जितेर लगेर चोब्न आँटेका थिए। उनले क्षमा पाऊँ क्षमा पाऊँ, मलाई नमार्नुहोस् भने। अनि मैले जिते किन नमार्ने भन्दा अरू त्यत्र पण्डितहरूलाई तैँले पानीमा डुबाएको होइन भन्दा माफ गर्नु होला, म वरुणको दूत हुँ भनेछ। म वरुणको दूत हुँ, म वरुणजीलाई पण्डित चाहिएको रहेछ 108जना, मैले शास्त्रार्थ गर्ने बहानामा सबैलाई वरुणपुरीमा पुर्याइदिएको छु। अब हजुर हामी पनि जाउँ अनि उहाँ गएर पण्डितहरूलाई लिएर आउँ, मलाई नडुबाउनुहोस् भनेर उनले आफ्नो स्वरूप पहिचान गर्दा बल्ल खुल्यो। त्यहीँबाट थाहा भयो यी अष्टावक्र बहुत ज्ञानी। यो वेदव्यासीका पुत्र पनि जब पेटमा आमाको पेटमा आउनुभयो के गर्नुहुन्थ्यो त? वेद पाठहरू ध्वनिहरू वर्णन गर्नुभयो। जब जन्मिनुभयो, अब जन्म पछाडिको त लामो प्रसङ्ग छ, जन्मिने बित्तिकै हिँड्न थाल्नुभयो जङ्गलतर्फ। पुत्रेति तन्मयतया तरवोभिनेदो तम सर्वभूत हृदयं मुनिमानतोस्मि। संसारमा तीनवटा ऐसणा डरलाग्दा हुन्छन्, पुत्रैषणा, वित्तैषणा, अर्को के ऐषणा, लोकैषणा। बुझ्नुभयो नि? यी तीनवटा ऐषणाहरू खतरनाक हुन्छन्। छोराको माया त कहिले पनि जाँदैन, त्यस्तो माया गाडिन्छ अरे छोराको माया नहुनु होइन। पुत्रको वियोगमा के नाम अरे, मैले ठ्याक्कै नाम बिर्सेँ, वशिष्ठ गुरु। विश्वामित्रको आज्ञाले 100जना छोराहरू मारिदिए, रुधिर नाम गरेको राक्षसले खाइदियो। ए आगो रुँदै रुँदै हाम फाल्न गए, त्यहाँ पनि देवताले हात थामिदिनु भयो। समुद्रमा गएर डुब्न खोजे, त्यहाँ आगोमा गएर होमिन खोजे। पुत्र 100जना छोराहरू मर्दा कसरी चित्त बुझाए वशिष्ठ? मरेन। वशिष्ठकी बुहारी थिइन् एकजना, ती बुहारीले सम्झाए। ती बुहारीले के भनिन्, पिता के भनिन् त भनेर, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, मेरो एउटा पेटमा बच्चा छ, यो बच्चाले नि सारा सर्वस्वको रक्षा गर्छ, जे हुनु त्यो भइसक्यो। हेर्नुहोस् त, मान्छे सानो भनेर कहिले पनि हेप्नु हुँदैन, ज्ञानले ठुलो हुन सक्छ। तपाईँकै घरमा पनि परिवारका त्यस्तो सदस्यहरू हुन सक्छ। पिर नगर्नुहोस्, पिर नगर्नुहोस् भनेर कति धेरै सम्झाइन् उनकी बुहारीले। अनि बुहारीको कुरो सुने पछाडि रुन कराउन छोडे। यही कारणले गर्दा पुत्र जुन माया थियो त्यसबाट पनि छुटकारा मिल्यो। धृतराष्ट्रकी पत्नी गान्धारीलाई दिन 18 दिनसम्म पानी पनि नखाइकन बस्यो। एक दिनमा 18जना छोराहरू मर्दै थिए, कसरी पानी पनि रुचोस्? 18औं दिनको पालीमा सोधिन्, मेरा छोराहरू के भइसक्यो भन्दा अब एउटा दुर्योधन बचेको छ, त्यो पनि भीमसेनको गदा खाएर पहिले मरुभूमिमा छ, स्यालहरूले त्यसलाई खान आँटे, गिद्धहरूले खान आँटे भन्दा यति धेरै वैराग्य लाग्यो उनलाई, 100जना छोराहरू कोही पनि बाँकी रहेनछन्। सञ्जयलाई भनिन् एक गिलास पानी देऊ, अब मलाई खान देऊ भन्दा आमा के भन्नुभएको, तपाईँका छोराहरू त मरेका छन्, यस्तो अवस्थामा खान रुच्छ भन्दा यो पुत्रको स्नेह धेरै हुन्छ, 18 दिनसम्म मैले पानी खाइरहेँ, अब मलाई थाहा भयो मेरा छोराहरू छैनन् भनेपछि मैले किन मलाई खाना ल्याऊ भनेर छर्किन, अब मेरो पुत्र मोह गइसक्यो, 18 दिनसम्म त पानी नपिए, अब पनि म खाइनँ भने त म मर्दिनँ, जाने त गइसकेँ, ल्याऊ खाना भनेर टन्न खाएकी थिइन्। यस्ता यस्ता त्यसो भएको हुनाले अब यहाँनिर के थियो त भनेर भन्दा वेद व्यास ऋषिलाई पनि के भयो त भनेर भन्दा पुत्रको माया लाग्यो, पुत्रको माया लाग्यो, तर छोरा जङ्गलतिर जानुभयो, तर आफूलाई मनमा चिन्ता भयो। अनि द्वापरे समनो प्राप्ते तृतीये युग पर्यये जात परसराद्योगी वासव्याम कलया हरे। यसो भएको हुनाले यहाँनिर के थियो त भन्दा द्वापर युगको अन्तिममा वेद व्यासी महाराजको अवतार भएको थियो, तर पराशर ऋषिका पुत्रको रूपमा उहाँ जन्मिनु भएको थियो, एउटा कला अवतार हुनुहुन्थ्यो। तर बिहान सूर्य उदय हुँदै थियो, सूर्य उदय हुँदै हुँदै गरेको अवस्थामा कलियुग आउँदै गरेको दुर्दशा देखेर उहाँलाई मन खिन्न भयो। एउटा वेदलाई चारवटा वेद बनाइदिनु भयो वेद व्यासले। महाभारतको रचना गर्नुभयो, छुट्टा छुट्टै ऋषिमुनिहरूको स्थापित गरिदिनु भयो, विभाजन गरिदिनु भयो। तर कलिकालका मानवहरूको दुर्दशा देखेर उहाँको खिन्न मन भएर आफ्नो आश्रममा बसिराख्नु भएको थियो। खिन्न मनसा, उदास हुनु, आफ्नो लागि होइन, कलिकालका प्राणीहरूको लागि त्यो दुर्दशा देखेर के गर्नुहुन्थ्यो त भन्दा मनमा पिर थियो, मनमा पिर पिर आउँथ्यो। यही भएर एकचोटिको कुरो हो, उनै वेद व्यास ऋषिको आश्रममा देवर्षि नारदजी आइपुग्नु भयो वीणा बजाउँदै। नारदजीले उठेर स्वागत गर्नुभयो, प्रणाम गर्नुभयो नारदजीलाई उठेर व्यासजीले। अब नारदजी त जान्नुहुन्छ नि त, सबैका मनका कुराहरू जान्नुहुन्छ। नारद वाच पाराशर्य महाभाग भवत क्वचिदात्मनः परितुष्यति शारीर आत्मा मानसैव वा। किन तपाईँ खिन्न हुनुभएको, तपाईँ उदासीन किन हुनुभएको? भगवानका दासहरूले कहिले पनि उदास हुनु हुँदैन व्यासजी, तपाईँको मुखमा मलिनता किन भनेर भन्दा नारदजीले सोद्धा व्यासजीले भन्नुभयो, मैले सारा कुराहरू लेखिसकेँ, एउटा वेदलाई चारवटा वेद बनाएँ, 17वटा पुराणहरूको रचना गरेँ, महाभारतको रचना गरेँ, र पनि मलाई शान्ति भएन, र पनि मलाई आनन्द भएन, किन हो मैले बुझ्न सकिरहेको छुइनँ भन्दा देवर्षि नारदजीले भनिदिनु भयो, व्यासजी तपाईँले सबै कुराहरू त लेख्नुभयो, भगवानका पावनमयी कथाहरूलाई गायन गर्नुभएको छैन, कृष्णका कथाहरूलाई स्थान दिनुभएको छैन, कृष्णका कथाहरू अमल ग्रन्थहरूको रचना गर्नुहोस्। म पनि शूद्र जातिको व्यक्ति हुँ, देवर्षि नारद भन्नुहुन्छ, म पनि तल्लो जातिको व्यक्ति हुँ। अहं पुरातीत भवे भवं मुने दास्यस्तु कस्यास्य न वेदवादिना। वेदवादी ऋषिहरूको मैले सङ्गत प्राप्त गरेँ। 4 महिनासम्म एकै ठाउँमा बसेर पुराण सुन्ने र मेरो दुईटा बानी थियो, के त भन्दा एउटा छिटै उठ्ने, अर्को धेरै नबोल्ने। जसले धेरै बोल्छ नि उसले बिर्सिन्छ। एउटा बानी छ, तपाईँहरूलाई पनि म भनिदिन्छु, जसले पतार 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 गरेर धेरै बोल्छ नि उसको बिर्सिने बानी धेरै हुन्छ। जसले धेर भयो कि उसको बाणी क्षीण भयो, उसलाई बुढेसकालमा साह्रै गाह्रो हुन्छ, साह्रै बिर्सिने, कोही चिन्दैन अरे बुढेसकालमा। मेरो पनि गति त्यही होला जस्तो लाग्छ, बोलेको बोले गर्नुपर्छ, कुन दिनदेखि खुस्किने हो यो है। धेरै बोल्ने मान्छेको खुस्किन्छ नि, अरे के गर्नु हुन त, अब भगवान्कै नाम गएको, अर्थ त केही बोलेको होइन। अर्थ बोलेर खुस्किनुभन्दा भगवान्कै नाम बोलेर खुस्किन्छ भने खुस्कियोस् न है, एकचोटि राधे राधे भनिदिनुहोस्। खुस्किने त एक दिन सबैको हो त, तपाईँ हामी सबै कहाँ बाँच्छौँ र, तैपनि भगवान्कै नाम त गएको हो नि, भगवान् कथाकै प्रचार गरेको। तर धेरै बकर बकर गरिराख्ने के हुन्छ अरे त भन्दा बाणी छिट हुन्छ, स्मरण शक्ति घटेको हुन्छ। थोरै बोल्नु राम्रो हो, धेरै बोल्नु राम्रो होइन। खास धेरै बोल्नाले सबैको शक्ति घट्छ, ओजस्विता कम हुन्छ। तैपनि हामी चाहिँ भगवान्कै बाणी गाउँछौँ। यहाँ चाहिँ के भन्नु त भन्दा मलाई पुराण सुन्न पनि दिएनन्, शूद्र जातिको भनेर हेपे, पण्डालमा पनि बाहिर बाहिर काम लगाइदिए, धन्दा गर्ने, भाँडा बर्तन उठाउने सारा कामहरू लगाइदिए। मैले गरेँ, जुन काम गरिन्छ त्यसलाई माया गरेर गरेँ, तर पुराण मैले सुने। पुराण सुन्दा खेर जाँदैन, पण्डालमै जानु पर्दैन, बाहिरबाट पनि कुनै दिन पुराण सत्सङ्ग सुन्यो भने आनन्द आउँदो रहेछ। पछाडि बसेर पुराण सुन्न थालेँ म एक्लैमा, जब काम गरिसक्थेँ अनि म पुराण सुन्न जान्थेँ। मेरी आमा पनि हुनुहुन्थ्यो, आमाले मेरो लागि धेरै दुःख गर्नुभएको थियो। आमा पनि भाँडा बर्तन गर्नुहुन्थ्यो, ऋषिहरूको लुगा धोइदिनुहुन्थ्यो, म त्यो लुगा कपडाहरू ल्याइदिन्थेँ। महात्माहरूले खाएको जुठो थियो, त्यो प्रसाद सम्झेर खान्थेँ, जिउमा पनि दल्थेँ। मलाई त्यति श्रद्धा लाग्यो। प्रसादमा श्रद्धा हुन थाल्यो भने सम्झिनुहोस् त्यो हाम्रो अन्तिम जुनी अरे। जसले प्रसाद देख्दाखेरि नाकनिक गर्छ नि, त्यो व्यक्तिले धेरैचोटि जन्म लिन बाँकी छ। प्रसाद सर्वदुःखानां हानिरस्योपजायते। प्रसादमा तपाईँले स्वाद लिन मन बिर्सिनु भयो हैन, प्रसाद तपाईँले अगाउँजे गरी नखाने गरी प्रसाद सम्झेर खानुभयो भने के गर्छ अरे त भन्दा त्यो प्रसादले कल्याण गर्छ। मैले त त्यो महात्माहरूले खाएको प्रसाद दल्न थालेँ, जिउमा दल्न थालेँ, यति श्रद्धा लाग्यो मैले जुठो खान थालेँ। महात्माहरू योग शक्ति ध्यान प्राणायाम गरेका हुन्छन् त महात्माहरू फेरि पत्तामा खाएका थिए। मैले त्यसलाई अहिले पनि एउटा राजवंशी भन्ने जात छ, त्यसले गुरुको जुठो खाँदो रहेछ, राजवंशी भन्ने कोही त्यस्तो हुन्छ नि तल तल राजवंशी, त्यस्तो श्रद्धा हुने आफ्नो गुरुको जुठो खाँदो रहेछ। तर यहाँनिर के भन्नुहुन्छ त भनेर भन्दा मैले पनि के चक्रुम कृपाम यद्यपि तुल्य दर्शना शुश्रूषणे प्रापृषि निर्विविक्षता भुञ्जे तदस्मात् किल्बिष। मैले त्यो महात्माहरूले खाएका प्रसादहरू सबै खान थालेँ, प्रेम श्रद्धा जागेर आयो। महात्माहरूले मलाई प्यार गर्नुभयो, माया गर्नुहुन्थ्यो। बाबु तिमी तल्लो जातिको भइकन पनि तिम्रो प्रेममा श्रद्धा छ, तिम्रो मनमा भक्ति छ, तिम्रो मनमा भावना रहेछ।
तिमी ठुलो संस्कारवान हुन्छौ, तिमीलाई भगवानको कृपा हुनेछ भनेर महात्माहरूले सबैले मलाई सुमसुम्याउनुहुन्थ्यो। महात्माहरूले जसलाई माया गरे, साधुहरूले जसलाई कृपा गरे, उसको जीवन भवसागरको बेडा पार हुन्छ अरे। भक्तजन, आफ्ना मान्यजनहरूले, आफ्ना आफूभन्दा भद्र भलाजु व्यक्तिहरूले जसलाई माया गरे त्यो बेडा पार हुन्छ। फेरि अर्को पनि बालकको एउटा बानी थियो, यो दासीकुलमा रहँदा के भन्दा बिहान छिटो उठ्ने बानी थियो। मैले अस्ति पनि भने, बिहान छिटो उठ्नु राम्रो, योगी व्यक्तिहरूले मात्रै छिटो उठ्छ। तपाईँहरूका बच्चाहरू साधुको स्वभाव रहेछ भने सानैमा छुट्टै उठ्यो भने सम्झिनुहोस्, धेरै ठुलो भाग्यमानी तपाईँको छोरो छोरो होइन, त्यो सबैलाई कुललाई तार्न आएको छ बिहान छिटै उठ्ने मान्छे। अहिले त आमाहरूले छिटो उठ्नु हुँदैन, घाँटी न्याकिहाल्छन् बच्चाको, आफूले सुत्न पाइँदैन, सुत्नु है सुत भनेर जबरजस्ती सुताउँछन्। हेर्नुहोस् त बिचरा, त्यो कत्रो धेरै होइन, सबैजना सुतेको बेला जो उठ्छ नि त्यो ज्ञानी हो। जो सोवत है वो खोवत है, सुतिराख्नु बिहान सूर्य उदय भइसके त्यतिखेरसम्म पनि सुतिराख्नु भनेको त आयु क्षीण गराउनु हो, दीर्घायु नहुनु हो, होइन? यसो भएको हुनाले सुत्न है सुत भन्छन्, छिटो सुत्यो भने खुसी हुनु, उसलाई राम्रा राम्रा कुराहरू सिकाउनु, त्यतिखेर त्यो बच्चाले धेरै कुरोहरू जानकारी गराउँछ। आफ्नो निन्द्रा पुग्दैन भनेर पिर नलिनु, पछि त्यो छोराले सुत्न दिएन भनेर फेरि गाली नगर्नु, जबरजस्ती घोप्ट्याएर सुताउनेको त पछि फेरि निन्द्रा पुग्न पनि दिँदैन बाबा आमा, निकालिहाल्छन् घरबाट, कहाँ गएर सुत्छौ सुत भनिदिन्छ। त्यसैले यस्तो ज्ञानी छन् भने उसलाई राम्रा कुराहरूको आदर्श सिकाउनु। खेल्दिनँ थिएँ म, त्यति धेरै खेलेर मेरो समय बित्दैन थियो। तत्रावहं के गर्थे त म भन्दा, तत्रावहं कृष्ण कथा प्रगायता, कृष्ण कथामा अवधान गर्थे। एक दिनको कुरो हो र, दुई दिनको कुरो हो र, 4 महिना कति छिटो निस्केर गयो थाहा नै भएन। कति महिनाको पुराण लागेको रहेछ चौमासा। हरि बोधिनी के अरे हरि शयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म, यो अषाढ महिनाको शुक्ल पक्षको एकादशीलाई हरि शयनी भन्छन्। अनि कार्तिक शुक्ल एकादशीलाई के भन्छन्? हरिबोधिनी। 4 महिनासम्म चौमासा पुराण हुने गर्दछ। त्यो चौमासा पुराण सुनेको सुन्दा सुन्दै कति छिटो 4 महिना निक्लेर गयो, थाहा नै भएन। हिँड्ने बेलामा महात्माहरूले एउटा मन्त्र दिनुभयो मलाई, माया लागेर मलाई, आमा भइन्जेल आमाको सेवा गर्नु बाबु, आमालाई छोडेर कसैले सन्यासी हुनु हुँदैन, बाउलाई छोडेर बरु साधु हुन सकिन्छ अरे, आमालाई छोडेर सन्यास नहुनु अरे। आमाको जतिको वर्णन त शास्त्रले पनि गर्न सक्दैन। पिताभन्दा हजारौँ गुणा बढ्ता ऋण आमाको हुन्छ। आमाको महिमा त्यहाँसम्म धेरै गायन गरिएको छ। त्यसैले बाबु आमा भइन्जेल आमाको सेवा गर भनेर चतुर्व्यूह गायत्रीको मन्त्र दिनुभयो। यो मन्त्र जाप गर्नु है भनेर महात्माहरू फर्केर जानुभयो। कता कता खल्लो लाग्यो मलाई, कता कता उदासीपन लाग्यो र महात्माहरूले छोडेर जानुभयो। आमाले मलाई कुटीमा लिएर जानुभयो। अब त म कुटीमा गएर पनि त्यही चतुर्व्यूह गायत्रीको मन्त्र जप्न थालेँ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। होइन भनेको छ। साँझमा गाई दुने मान्छे राम्रो होइन। साँझ भनेको साँझमा चाँडा काम गर्नु हुँदैन त भन्छ, भरे प्रसङ्ग अनुसार नै आउँछ। सुत्नु हुँदैन, पढ्नु हुँदैन, खानु हुँदैन, अनि गर्भ संस्कार गर्नु हुँदैन, अत्यन्त नराम्रो हो। साँझमा गाई पनि दुनु हुँदैन, कि त दिउँसै दुनु कि त राति दुनु। साँझ भनेको के हो भन्दा आधा सूर्य माथि हुँदा आधा सूर्य अस्ताउँदा यो बिचको समय साँझ। ठिक्क साँझमा गाई दुनु हुँदो रहेनछ। मेरी आमा एक दिन गाईको गोठमा जानुभयो। एकदा एकदा निर्गतां गेहा दोहन्तीं निशिगां पतिः सर्पोदशस्पदा स्पृष्ट कृपाणां कालचोदितः। मेरी आमा के गर्नुभयो त भन्दा गाईको गोठमा जानुभएको थियो। गाई दोहेर आउँदै हुनुहुन्थ्यो। गाई दोहेर आउँदै गर्दाखेरि बिच बाटोमा आमालाई गोवन सर्पले टोकिदिएछ, फनो चालेर हरियो न हरियो भएर आमाको निधन भएर गयो।
धेरै रात भयो, आमा किन आउनु भएन भनेर गएर हेर्दा त दुध बोकिरहेको छ बाटामा, आमा एकातिर लडिराख्नु भएको रहेछ। धेरै रोएँ म, आमा कहाँ जानुभयो मलाई छोडेर भनेर। जसले जन्म दियो, हुर्काई बढाइ गर्यो, जसले पिता नहुँदा पनि यति धेरै माया गरेर आमाले जिउन सिकायो, तपाईँ कहाँ जानुभयो भनेर म धेरै रोइ कराई गरेँ, धेरै रोएँ, आँखाबाट आँसुका धाराहरू झऱ्यो। किन भन्दा आमा बित्दा पनि आँखामा आँसु आएन भने अरू कहिले आउँछ होला र। म धेरै रोएँ, रुँदा रुँदै तर एक मनले सन्तहरूबाट सत्सङ्ग सुनेको हुनाले मैले सोचेको थिएँ, आमा बाबा दाजु भाइ भनेको दुई दिनको मेला, माता पिता भाइ बन्धु दुई दिनको मेला, आखिरमा जानुपर्छ, सबैले एक दिन त छोड्नै पर्छ। आमा भन्यो बाबा भन्यो, दुई चार दिन नाता लाग्यो गयो। मेरो मन अलि नर्भिलो भयो, अब मेरो मनलाई अलि सान्त्वना भयो आज। अनि मैले के गर्न थालेँ त भनेर भन्दा मैले आमाको त्यो अब अन्त्येष्टि गर्ने विचार गरेँ। कोही थिएन इष्टमित्रहरू पनि, एक्लै थियौँ हामी झुपडीमा। र आमाको त्यो शरीरलाई बोकेर मैले घाटमा लगेर राखेँ, दाउरा लगेर आमाको शरीरलाई मैले दागबत्ती दिएर अन्त्येष्टि कर्म गरेँ, जलाञ्जली दिएँ। आजभोलि त फर्मालिटी मात्रै भएको छ भक्तजन, पुराण सुन्न पनि निन्दो, मलामी जाइदिन पनि उही गइदिए जस्तो मात्रै गर्ने, उहाँ गयो पानी दिनु छैन, त्यत्तिकै हामी आउन थालेका छौँ। साह्रै नराम्रो भइसक्यो अहिले, होइन? यदि आफ्नो भन्ने त्यहाँ जाँदाखेरि यसो पानी पनि असौ स्वर्गाय लोकाय स्वाहा यति भनिदिनु अरे मरेको नाममा, यति त यो त वेदको मन्त्र हो सबैभन्दा, अरू केही भन्न आउँदैन। मलामी जानुभयो एकछिन चिता जलिन्जेल पनि पर्खिन भ्याइँदैन भने के को मानवता त, के को पृथ्वीको भारता? एकछिन गएर बसिदिउँ अनि तपाईँको जे चलन छ आफ्नो संस्कृति संस्कारमा त्यही तरिकाले दिउँ। आगो दिएको भने उसलाई पानी दिनुपर्छ, असौ स्वर्गाय लोकाय स्वाहा भनेर पानी दिनुपर्छ त्यो मरेको व्यक्तिको नाम, उसको नामद्वारा यति असौ स्वर्गाय लोकाय स्वाहा, उसको आत्माले कल्याण पाओस्, स्वर्ग जाओस् भनेर दिनुपर्छ। मैले आमाको अन्त्येष्टि कार्य सारा गरेँ। अब यो पनि भनौँ भगवान्कै अनुग्रह माने, अनुग्रहम मन्यमानम प्रातिष्ठम दिश उत्तरा, उत्तर दिशातिर गएँ म। मेरो कोही त थिएन आफ्नो बिरानो। र आमालाई सर्पले टोक्यो। सर्पले केले टोक्छ अरे भन्दा सर्पले लेखेर खान्छ, बाघले देखेर खान्छ, हात्तीले चिच्यायो भने हात्तीले मान्छे मार्छ अरे भन्ने सुनिया हो होइन? किन भन्दा सर्पले चाहिँ नलेखिकन मार्दो रहेन, लेख्नै पर्छ अरे अनि सर्पले टोक्छ अरे। त्यसैले सर्प मार्नु हुँदैन, त्यसले सात जुनीसम्म पनि बिर्सिँदैन भनेको थियो। सर्प यस्तो हुन्छ अरे, अर्को जुनीमा पनि बदला लिएरै छोड्छ अरे सर्पले। क्या सर्प नमार्नु भन्छ। नमारेर के गर्नु, घरको कोठामा आएर बस्यो भने पूजा गर्ने भएन। त्यही पनि जान्ने मान्छेले सर्प नमार्नु त्यस्तो छ। मार्ने मान्छेलाई नि, तर ज्ञानीजनले सर्पमा उसले सात जुनीसम्म बदला लिएरै छोड्छ, अर्को जुनीमा पनि त्यसले डसेरै छोड्छ। त्यसैले त सर्पले लेखेर खान्छ, बाघले देखेर खान्छ। बाघले देख्यो कि खायो, अब बाघले लेख्नु पर्दैन, बाघले खान देख्नु देख्यो खायो। हात्तीले त्यसै मान्छे मार्दैन, हात्ती पनि गज गणेशको अवतार हो, जसलाई हात्तीले केही गर्दैन उसलाई हात्तीले केही गर्दैन। तर कसैले उसलाई कुटिदियो, कसैले उसलाई बिच्काइदियो, कसैले तर्सायो भने अब हात्ती बिच्क्यो भने अब जो देख्यो त्यही मार्दै हिँड्छ, उसलाई त्यो यो त्यो भन्ने नै छैन हो। त्यसो भएको हुनाले मैले यो सबै भगवानको माने, मैले यो सबै भगवानको अनुग्रह माने। अनि भगवानको अनुग्रह मानेर उत्तर दिशातिर गएँ। एक प्रकारले आनन्द भयो। मैले आमाको अन्त्येष्टिको कार्य बिर्सेँ। अनि त्यो जङ्गलमा गएर मैले के गर्न थालेँ त भन्दा अनेक प्रकारका नगर बाग बगैँचा हुँदै हुँदै एउटा पिपलको रुख मुनि गएर समाधि लगाएँ। पिपलको रुखको धेरै ठुलो महिमा छ। बोधि वृक्षको मुनि बुद्धले पनि आज समाधि प्राप्त गर्नुभएको थियो, अलि पछि म वर्णन गरौँला। पिपलको रुख मुनि गएर बसेँ म। अनि महात्माहरूले दिनुभएको मन्त्र पानी पिउँथेँ। अनि पानी पिउँदै पिउँदै मैले के गर्न थालेँ, जप गर्न थालेँ। एक दिनको कुरो हो, जप गरिराखेको बेलामा मेरो हृदयमा अन्तराभास भयो, हृदयासीनले जप गर्दा गर्दै आँखाबाट आँसुका धाराहरू आए, हृदय गदगद भयो, खुसीका सीमा रहेन, आफै आफ आँखाबाट आँसुका धाराहरू चम्क्यो। त्यतिखेर भगवान्ले हृदयमा दर्शन दिनुभयो। झस्स गएर हेर्दा त बाबु यो जुनीमा तिमीले भगवान् पाउँदैनौ, अर्को जुनीमा तिमीलाई भगवान्को कृपा रहनेछ। यो जुनीमा चाहिँ तिम्रो पुरै पाप सकिएको छैन, अहिलेलाई यति है भगवान्को, अब आश नगर भन्थ्यो। म खुसी भएँ। त्यतिखेरै मेरो त्यही गङ्गा नदीको तटमा समाधि लाग्यो। कसैले पिण्ड पनि दिनु परेन, कसैले अस्थि बगाउनु पनि परेन। आत्मा जसको मुक्ति भयो भने शरीर त यहीँ त खरानी हुने हो नि। त्रिधावस्था शरीरस्य भन्छ गरुड पुराणले।
शरीरका मात्रै तीनवटा हुन्छन्, के भनेर भन्दा आगोमा जलाइदियो भने खरानी हुने, पानीमा लगेर फ्याँकिदियो भने मगरमच्छरले खाइदिने, अनि माटोमा लगेर छोपिदियो, माटोमा लगेर पुरिदियो भने किरा लाग्नै सकिने। यति तीनवटा गति छन्। हामी जुन धर्मका भए पनि मात्रै तीनवटा चलन छ, एउटा कसैको आगोमा डढाउने, कसैको माटोमा पुर्ने, कसैको पानीमा फ्याँकिदिने, त्यो तीनवटा मात्रै गति हुन्छन्। यति हो, शरीर यही भस्म भएर जान्छ। आत्मा कल्याण भयो मेरो। कल्पको आदिमा म फेरि त्यो शूद्रकुलको जन्म छोडिसके पछाडि साधुहरूको सङ्गत भगवानको कृपाले गर्दा अर्को जुनीमा म देवर्षि नारद भनेर जन्मेँ। कल्पान्ते इदमादाय शयानेभ्यः सुधन्वतः देवदत्तमिमां वीणां स्वर ब्रह्म विभूषिता। अब त म अर्को जुनीमा के भएँ? नारद भएँ। पूर्व जुनीको दासीको छोरो अर्को जुनीमा के भयो? नारद। त्यसैले म तल्लो जातिको हुँ, म चाहिँ काम लाग्दिनँ होला भनेर कहिले नसोच्नु। अरे हरिका भजेसु हरिका, भगवानको कथा जसले सुन्न खोज्छ त्यो भगवानकै हो। हरिलाई जसले भगवानको हरिको भजन गर्न खोज्छ, भगवानको भजन गर्न खोज्छ, त्यो कन्फर्म भगवानकै हो। भूतानी यन्ति भूतेज्या, भूतहरूको उपासना गर्ने मान्छे भूत जस्तै स्वभाव हुन्छ। पितृहरूको पूजा गर्ने पितृलोकमा जान्छन्, भगवानको पूजा गर्ने भगवानकै लोकमा जान्छन्। यो कन्फर्म हो, अरू लोकमा उनीहरूको बास हुँदैन। त्यही भएर यहाँनिर यही वर्णन गर्नुहुन्छ। आज मेरो प्रभु यहाँ यही वर्णन गर्नुभयो र तपाईँले पनि अब हरिका कथालाई विस्तार गर्नुहोस् भनेर सरस्वती नदीको तटमा, कुन नदी अरे? सरस्वती नदीको तटमा वेदव्यास ऋषिलाई देवर्षि नारदजीले चारवटा भागवतका श्लोक सुनाइदिनु भयो। चतुर्श्लोक भागवत, यसलाई विस्तार गर्नुहोस्, यहाँ कृष्णका कथाहरूलाई जोड्नुहोस्, यसलाई पूर्ण कृष्णका कथाहरू अवगान गर्नुहोस् भनेर व्यासीले हराइसके। व्यासीलाई देवर्षि नारदजीले सिकाए पछाडि व्यासीको खिन्न मन भएको थियो, अलि शान्ति भयो। अब भागवतलाई विस्तार गर्छु भनेर समाधिमा लाग्नुभयो। उहाँको नदी आश्रमको नाम के थियो? सम्यप्रास। यी छ, नेपालमा पनि छ, तर व्यासीका 28वटा अवतार भएका हुनाले भिन्न भिन्नै हो। यो चाहिँ कल्प भनेको तपाईँको अष्टाविंशति तपाईँ भएको हुनाले यो अवतार चाहिँ नेपालको वाल्मीकिमा होइन, भारतको सरस्वती नदी हो। एउटा अवतार भनेको यहीँ वाल्मीकि मुनिको आश्रम पनि छ। हजुरहरू कति पुग्नु भएको होला, नवलपरासीमा छ होइन। अब यहाँनिर के थियो त भनेर भन्दा सरस्वती नदीको तटमा आश्रमको नाम के थियो? सम्यप्रास इति प्रोक्त ऋषीणाम सत्रवर्धनः। सम्यप्रास आश्रममा बस्नुभयो। के गर्नको लागि? यो भागवतलाई व्यापक गर्नको लागि समाधिमा बस्नुभयो। शिवजीको याद गर्नुभयो। भगवान शङ्करले म लेख्न सक्दिनँ कृष्णको कथा, कृष्ण त मेरो आत्मा, धेरै माया लाग्दो व्यक्तिको नाम भन्न सकिँदैन, जोसँग धेरै माया हुन्छ त्यसको नाम भनिँदैन। श्रीमतीले पनि श्रीमानको नाम भन्दैन, आजकल त हस्बेन्ड भन्दा रहेछ, पछि कुखुरा बेन्ड पनि आउन बेर लाग्छ। भक्तवत्सल भगवानको स्वामी भन्नु, स्वामी भन्ने अधिकार कसैलाई पनि छैन, आफ्नै श्रीमानलाई स्वामी भन्दैन। भनी हेर्नुहोस् त कस्तो हुँदो रहेछ, भरे बेलुका भनिहेर्नुहोस् त, आफ्ना बुढालाई गएर स्वामी भन्नुहोस् त, दिनै पुराण सुन्न पठाउँछ। जहाँ गएर नेवारको घरमा सातै दिन पुराण सुन भन्नुहुन्छ, उचालिएर अनि पाखुरा सुर्केपछि त कसले पठाउँछ? भक्तवत्सल भगवानको स्वामी भन्नु। आजकल त सबै स्वामी स्वामी भयो, पहिला लुगा लाउनु हुँदैन, स्वामीजी आए। स्वामी भन्ने अधिकार कसैलाई छैन, आफ्नै श्रीमानलाई स्वामी भनिदिनुहोस्, घरमा अर्कै बेग्लै छाटछाट हुन्छ, प्रेम हुन्छ स्वामी भन्यो भने माया बढ्छ। नाम नभन्नु, त्यस्ता हस्बेन्ड सस्बेन्ड पनि नभन्नु, के हो त्यस्तो त अर्थ पनि केही लाग्दैन, अर्थ नभन्दा खोइ के गई के गरेको के गई भन्थ्यो त्यस्तै। त्यसो भएको हुनाले यहाँनिर के छ त भनेर भन्दा आज यहाँ आज म सक्दिनँ, प्रेम हुनुहुन्छ मेरो कृष्ण भनेको प्रेम हो, म कृष्णको कथा लेख्न सक्दिनँ। छोरो गणेशजी आउनुभयो, गणेशजीले 18,500 श्लोक लेख्नुभयो। भागवतको रचनाकार को हो? वेदव्यासजी। भागवतलाई लेख्ने को हो? गणेश भगवान। बोलो गणपति भगवानको। गणेशजीले लेख्नु भएको भागवत, यो छेपाउने काम गर्नुभयो। चारवटा श्लोकलाई कति बनाउनु भयो गणेशजीले? 18,000 श्लोक। कति अध्याय छन् भागवतमा? 335 अध्याय। कतिवटा स्कन्ध छन्? 12वटा स्कन्ध, द्वादश स्कन्ध, 335 अध्याय, 18,000 श्लोकले परिपूर्ण भएको यो भागवत के हो त भन्दा भक्ति हो। भक्ति भयो, भागवत सुन्दाखेरि भक्ति ज्ञान वैराग्य आफै प्राप्त हुन्छ। अरे धान रोप्यो भने परालको लागि मेहनत गर्नु पर्दैन, भुसको लागि मेहनत गर्नु पर्दैन नि। धान रोप्यो भने भुस त आफै आइहाल्छ नि, धानको डाँटी पराल पनि आइहाल्छ। तपाईँले भक्तिको चाहिँ गर्नु पर्यो, भक्ति नभइकन ज्ञान र वैराग्य आउँदैन।
धान रोपेपछि भुसको लागि के मेहनत गर्नु, परालको लागि के मेहनत गर्नु, त्यो आफ्नै त हो नि। भक्ति चाहिँ पहिले गर्नुपर्छ, ज्ञान र वैराग्य आफै पछि पछि आउँछ, त्यो आफ्नो। त्यसो भएको हुनाले मेरो भगवान यहाँनिर के वर्णन गरिबक्सनुहुन्छ भने लोकस्या जानतो विद्वां चक्रे सात्वत संहिताम, सात्वत संहिताम भागवत संहितामको रचना गरिदिनु भयो। यहाँसम्म आइपुग्नु है वेद व्यासजीले। कसको लागि? हाम्रो लागि, तपाईँ हाम्रो लागि रचना गरिदिनु भयो। चारवटा श्लोक चाहिँ अरूको लागि, 18,000 श्लोक अहिले हाम्रो लागि भयो, जो हामीले हिजोदेखि सुन्दैछौँ। अब भागवतको रचना गर्नुभयो, अब याद आयो कसलाई सुनाउ त भनेर भन्दा आफ्नै छोराको याद आयो। व्यासजीका छोराको नाम के थियो अरे? सुखदेव। बिर्सिहाल्नुहुन्छ होला, म सम्झाउँदै जान्छु। व्यासजीका छोराको नाम थियो सुखदेवजी। अघि जङ्गल गएका, आज भागवतको रचना गर्नुभयो, त्यही सुखदेवजीको याद आयो। अनि दुई चारजना चेलाहरूलाई पठाएर सुखदेव जस्ता परम निर्गुण उपासक पनि भागवत सुन्नको लागि आउनुभयो। 18,000 श्लोक सारा आफ्ना पुत्रलाई सुनाइदिनु भयो। व्यासजीले छोरालाई सुनाउनु भयो, सुखदेवजीले कसलाई सुनाउनु भयो? राजा परीक्षितलाई। यसरी परम्पराबाट आयो है यो। सुखमुखादमृतम द्रवसंयुतम पिबत त्यसैले त भागवत सुन्नु अरे, खाएको चिज चाहिँ खेर जान्छ, सुनेको चिज यहाँ जान्छ, मस्तिष्कमा जान्छ। यहाँ हेर्नुहोस् त, त्यसैले भागवत फल भन्नुभयो, खानु भन्नु भएन सुरुमै। पिबत भागवतम रसमालय, रस त चुसिन्छ नि, हो कि होइन? रस त खाइन्छ नि, तर भागवत यस्तो रस अरे, यो पिउ मुखबाट पान गर्ने होइन अरे, यहाँबाट पान गऱ्यो भने मस्तिष्कमा जान्छ, यहाँ गयो भने उसको उद्धार हुन्छ। यहाँबाट खाएको चिज कहिले पनि यहाँ जाँदैन, दिमागमा जाँदैन, सबैतिर बाँड्यो। त्यसैले यहाँको चाहिँ मस्तिष्कमा जान्छ। त्यसैले पिबत भागवतम रसमालयम मोहरहो रसिका भुवि भावुका। एकचोटि राधे राधे भनिदिनु पर्यो, अलि ठुलो स्वरमा भनिदिनुहोस् त, राधे राधे। कति धेरै महिमा छ भागवतको, त्यही भएर यहाँ वर्णन गर्नुभयो। आफ्ना पुत्रलाई सुनाउनु भयो, त्यही भएर भागवतमा राधाको नाम छैन, त्यही भएर म तपाईँलाई राधे भन्न लाउँछु। किन? राधा बेगार त कृष्ण पनि आधा। कृष्ण भनेको शरीर हो, राधा भनेको प्राण हो। यसरी राधा भनेको प्राण। कृष्णको नाम त कति छ भागवतमा, राधाको नाम छ स्पष्ट छैन। व्याख्या गर्दा राधाको नाम विद्वानहरूले बनाउनुहुन्छ व्याकरणबाट, तर राधाको नाम छैन। त्यही भएर म राधाको नाम किन भन्न लाउँछु त भन्दा राधालाई भन्यो भने नि कृष्ण पाइन्छ। छोरालाई पैसा चाहिएको छ, छोरीलाई पैसा चाहिएको छ, बाउसँग माग्न सकेन भने आमालाई गएर भन्छ, आमा मलाई यति पैसा माग्दिनँ हौ, बाउसँग पिकनिक जानुहोस्, त्यहाँ जानुहुन्छ, साथीहरू पनि जान्छन्, नकरा म भनिदिन्छु भन्छन् आमाले। हेर्नुहोस् त, लु भयो भयो पिर नगर भन्छन्। अनि गएर आमाले गएर सिफारिस गरिदिन्छन्, लु न त्यो छोराले त सबै गरेको ठाउँमा त दिनुपर्छ भन्दा हो त भनेर बाउले गोजीबाट पैसा निकाल्छन् अनि दिन्छन्। एकैचोटि बाउले दिँदैन, डन्डा हान्छ। हो, त्यसो भएको हुनाले हामीले राधाको नाम धेरै लियौँ भने के हुन्छ त भन्दा कृष्णसँग प्रेम बढ्छ। राधा भनेको अर्थ यो। त्यसो भएको हुनाले त्यो घरमा अहिले पनि हेर्नु होला, जुन घरमा श्रीमतीलाई मान्छन्, श्रीमतीको सहस त्यो घरमा भने सबै परिवारले विश्वास, गाउँ छिमेकीले पनि विश्वास गर्छ। लोग्ने बुढी बतास छ भने गाउँ परिवार उस्तै यता हाउडे छ है भन्छ, तर पति हाउडे भयो भने पनि श्रीमती आस्थावान रहेछन्, गाउँ समाजसँग मिल्ने रहेछन् भने विश्वास गर्छन् मान्छे। श्रीमती दर्बिलो हुनुपर्छ। त्यसैले राधा भन्नुको कारण के हो त भन्दा लक्ष्मी हुन्। राधा मैले किन भन्न लागेको त यो तपाईँहरूलाई स्पष्ट गराउन चाहेकै मैले त्यो हो, किन भन्दा कृष्णसँग प्रेम बढाउन। एकचोटि भनिदिनुहोस् त सबैले, राधे राधे। भागवतमा त्यही भएर राधाको नाम छैन, किन? आत्मा नाम गुरोर्नाम नामाति कृपणस्य च। आफ्नो नाम आफै भन्नु हुँदैन, आफ्नो आत्मीयतामा आफ्नो जेठो छोराको नाम नभन्नु अरे भन्ने गर्नुभएको छ कि छैन? धेरै माया गर्ने भए पनि जेठो सन्तानको माया हुन्छ। कतिजना आमा बुबाहरूले जेठो सन्तानको नाम लिनुहुन्न, ठुलै भन्छ प्रेमको कारणले। लेखेको छ नि त, आफ्नो छोरो जेठो छोरो मऱ्यो भने क्रिया नगर्नु बाउले भन्ने, किन भनेर भन्दा त्यो धेरै माया हुनु। त्यस्तो ज्येष्ठ पुत्र, चाहे छोरा होस् कि छोरी होस्, जेठो सन्तानको नाम नलिनु अरे। आत्मा नाम गुरोर नाम, अनि आफ्नो आत्मीयतामा आफ्ना श्रीमानको पनि नाम नलिनु। कहाँ भन्दा अगाडि हुँदा चाहिँ श्रीमानको नाम नलिनु, बाहिर बाहिर चाहिँ लिँदा हुन्छ। घरमा बोलाउने भाषामा यो रूढिवादी चलन होइन है। किन भन्दा जुन श्रीमतीले, श्रीमानले पनि श्रीमतीको नाम नलिँदा हुन्छ, नाम लिएन भने के हुन्छ? प्रेम बढ्छ। तपाईँ उहाँ दमक जानुभयो, कोहीसँग भेटभयो, तँलाई त तिने जस्तै लाग्यो, तेरा बुढाको नाम के हो भन्दा भन्दिनँ भन्नु होला, भनिदिँदा हुन्छ त्यतिखेर। हाम्रो यही त चलन नराम्रो छ त, बुढाको नाम भन्नु हुँदैन, चाहिँदैन भन्नु भनेको होइन, घरमा बोलाउँदा पो नभन्नु भनेको।
के हुन्छ त बोलाउँदा भन्दाखेरि बुढा र बुढी जस्तो हुँदैन, दाजु र बहिनी बोले जस्तै हुन्छ। याद गर्नु भएको छ कि छैन? मैले त अनुभव गरेको छु, मान्छेहरूले भनेको सुन्छु। जुन श्रीमानलाई श्रीमतीले आफ्ना श्रीमानलाई नाम लिएर बोलाइन् भने बुढाबुढी जस्तो देखिँदैन, दाजु बहिनी जस्तो देखिन्छ। अनि दाजु बहिनीको नाता कहाँ, पति र पत्नीको सम्बन्ध कहाँ हुन्छ ल हेर्नुहोस्। त्यो प्रेममा धमिलो भएन। दाजु बहिनी बोले जस्तो मान्छेले के भन्छ? त्यही भएर श्रीमानले अब त्यो बोलाउने चालमा चाहिँ मितको पनि मितकै अगाडि नाम नभन्नु, अब पछाडि हुँदा हुन्छ, कसैले सोध्यो मितको नाम, उसको नाम बोलाउने भाषामा चाहिँ नभन्नु। अनि अर्को पनि व्यक्तिको नाम नलिनु अरे, कसको भन्दा नामाति कृपणस्य च। गाउँमा सबैभन्दा धेरै धनी छ, तर धनी भएर लोभी छ भने त्यसको पनि नाम नलिनु अरे। गल्ती गरे कि गरेन? कोही कोही त्यस्ता हुन्छन् नि, साराले दिए उसले दिँदै दिएन भने ऊ कुरा मात्रै काटेर बस्ने मान्छे हुन्छ नि। सबैले दान दिए, गाउँको धनी चाहिँ हो, सबैले आश गरेका थिए, दिँदैन त के गर्नु त्यो कृपण हो अरे, त्यसको पनि नाम नलिनु अरे। धनी छ भएर धर्मात्मा छ भने त्यसको नाम लिनु, पुण्य प्राप्ति हुन्छ। सबैले गर्दा त छ भने गर्नु पर्यो नि त। तर नामाति कृपणस्य च, धेरै कृपण व्यक्तिको पनि नाम नलिनु अरे। धनी भएर मात्र के गर्नु त्यो? सामाजिक कृति छैन, समाजसेवा छैन, भजन कीर्तन छैन, कथा सत्सङ्ग छैन भने त के गर्नु धन कमाएर हो, तिनीहरूको पनि नाम नलिनु। तर धनी भएर धर्मात्मा छ भने उनीहरूको नाम लिइराख्नु भन्छ। नामाति कृपणस्य च। एउटा पुरानो कथा थियो, मैले सुनाएको पनि छु, फेरि एकचोटि सुनाइदिन्छु। एकजना आमाको श्रीमानको नाम के रहेछ? वासुदेव। गुरुजीले कथा सके पछाडि कीर्तन गर्न लाउनु हुँदो रहेछ, के भनेर? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्न लाउनु हुँदो रहेछ। ती आमाको बुढाको नाम वासुदेव। अनि आमाले के भन्नुहुन्थ्यो अरे थाहा छ? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण हो भन्दै रहेछ। गुरुजीलाई रिस उठेछ, यी आमाले तालमेल बिगारे। भजन कीर्तनको तार सुन फुस्केपछि त मजा हुँदैन, ताल बिग्रेपछि के मजा आउँछ? अब आमा के गरेको हो यो भनेर भन्दा ल अर्कोचोटि चाहिँ भन्दिनँ अरे के, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण कालेका बाउ भन्दै रहेछ। एक आमा के भनेको हो, कहिले के हा हो कहिले। अनि गुरुजी अहिले भर्खर तपाईँले भनेको होइन बुढाको नाम नलिनु भनेर, मेरा लोग्नेको नाम वासुदेव हो, कसरी भन्नु त भन्दा गुरुजीले भनिदिनु भयो, आमा तपाईँका श्रीमानको नाम भगवान्सँग मिल्दोजुल्दो रहेछ भने भगवान्को कथामा लिँदा हुन्छ। बोलाउने भाषा मात्रै पो हो त, यो बुझ्नु त पऱ्यो नि त कथा, थोरैभन्दा धेरै बुझ्नु पऱ्यो नि त। कति राम्रो यो प्रेम बढोस् भन्नलाई पो हो त, कति प्रेम भयो त्यहाँनिर आफै देख्दा पनि। त्यसैले घरको बोल के को भाषा भन्दा मितलाई नाम नभन्नु, गुरुको नाम नकाट्नु। कुन गुरुको भन्दा कानमा मन्त्र दिने गुरुको नाम नभन्नु। तपाईँलाई कानमा मन्त्र कसैले दिएको छ कि छैन? छ भने उसको अगाडि उसैको नाम काट्नु हुँदैन, यति हुन्छ। हो, त्यसो भएको हुनाले मित अनि गुरुकै अगाडि गुरुको नाम नभन्नु भनेको कानमा रुमाल ओढाएर गायत्री मन्त्र दिने गुरु अथवा कुनै भगवानको एउटा मन्त्र दिने गुरुको नाम लिनुभएको छ भने त्यो गुरुको चाहिँ नाम नभन्नु गुरुको अगाडि, अरू भन्नु पुराण सुनाउने गुरुको भन्दा हुन्छ। तर जसले कानमा मन्त्र दियो, खुचुरुको मन्त्र लिनुभयो भने त्यो मन्त्र सुनाउने गुरुको नाम नभन्नु भनेको हो। अब यही भागवतको कथा 18,000 श्लोकले परिपूर्ण भएको भागवत पावनमय ग्रन्थ कसले सुनायो? व्यासजीले आफ्ना पुत्र। सुरुमा कसले सुनायो पनि विचार गर्नुहोस्। कल्पको आदिमा भगवान श्री नारायणले कसलाई सुनाउनु भयो? ब्रह्मालाई। पहिले भागवत कसले कसलाई सुनायो भनेर यो पनि बुझ्नु पर्यो हामीले। सबैभन्दा पहिले कल्पको आदिमा नारायण भगवानले ब्रह्मालाई सृष्टि विस्तार गर्यो। अनि ब्रह्माले कसलाई सुनायो? ब्रह्माले आफ्नै पुत्र नारदजीलाई सुनाउनु भयो। नारदले कसलाई सुनायो? नारदजीले व्यासजीलाई सुनाउनु भयो। यहाँ सरस्वती नदीको व्यासले कसलाई सुनाउनु भयो? सुखदेवजीलाई सुनाउनु भयो। सुखदेवजीले कसलाई सुनाए? अब राजा परीक्षितलाई सुनाउँछन्। त्यो प्रसङ्गमा जानुभन्दा अगाडि एउटा मिठो भजनमा हजुरहरू आनन्द लिनुहोला। नाच्दै गरौँ, बेला बेला गाउँदै गरौँ। पहिलो स्कन्ध छ, अलि कथामा मन लाग्दैन। यो स्कन्धको कथा बुझे पछाडि सजिलो हुन्छ भरेदेखिलाई। एउटा मिठो भजनमा आनन्द लिनुहोला। गोविन्द भगवानको
जय। छेक्यो मलाई माया जलैले, पुण्य नभइले जान्छ कि पापी कालैले।
पापी काले
छेक्यो मलाई माया जलैले, छेक्यो मलाई माया जलैले, पुण्य नभइले जान्छ कि पापी
हो नाचौँ है सबैले।
दुःखको सागरबाट कहिले मुक्ति होला, यो दुःखको सागरबाट कहिले। भक्ति गर्न बस्छौ यहाँ मन छ कहाँ कहाँ, भक्ति गर्न बस्छौ यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ। डुब्न लाग्यो भवसागर हो, डुब्न लाग्यो भवसागर, आउन प्रभु दया गरी लगाऊ किनारा, आउन प्रभु दया गरी लगाऊ किनारा। साँझ बिहान जहिले तैले घुम्छौ खेतबारी, साँझ बिहान जहिले तैले घुम्छौ खेतबारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशधारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशधारी। डुब्न लाग्यो भवसागर हो, डुब्न लाग्यो भवसागर, आउन प्रभु दया गरी लगाऊ किनारा, आउन प्रभु दया गरी लगाऊ किनारा। छेक्यो मलाई माया जालीले, छेक्यो मलाई माया जालीले, पुण्य नभई लैजान्छ कि पापी कालैले, पुण्य नभई लैजान्छ कि पापी कालैले, पापी कालैले, पापी कालैले, पापी कालैले।
भक्तवत्सल भगवानको अब पाँच पाण्डवहरूको प्रसङ्गमा राजा परीक्षितको प्रसङ्ग आउँछ भक्तजन। अब सुखदेव स्वामीले राजा परीक्षित सुनाइहाल्नु हुँदैन, यो नगर्नुहोस् भनेर द्रौपदीले भने। युधिष्ठिरलाई सोध्यो के गर्ने त? द्रौपदी त नमार्ने भन्छन्, युधिष्ठिर केही बोल्नु भएन, धर्मले जे भन्छ त्यही गर्ने। भीमसेनलाई सोध्यो दादा के गर्ने यो ब्राह्मणलाई? हाम्रा पाँचजना सुतेका बालकहरूलाई यसले राति आएर शिविरमा काटेको छ, यसलाई मार्ने कि छोडिदिने भन्दा भीमसेनले भन्नुभयो अर्जुन तिमीले नमारे पनि म मारिदिन्छु। बाहुन भएर के गर्नु, हाम्रा चाहिँ पाँचजना छोरा मार्दा हुने, यसलाई अहिले म मार्दिन्छु। कृष्णलाई सोध्यो, कृष्ण हामी जस्तो सिधा बोल्नुहुन्न भक्तजन, कृष्ण सिधा बोल्ने होइन। कृष्णले के गर्नुभयो त भनेर भन्दा कृष्ण सिधा बोल्नु भएन। कृष्णले एउटै कुरो भन्नुभयो, श्री कृष्ण वाच ब्रह्मबन्धुर्न हन्तव्य आतताई बदर्हण, ब्रह्मबन्धुर्न हन्तव्य आतताई बदर्हण, मयैव भयमाम्नातं परिपायनुशासनम्। ब्रह्मबन्धुर्न हन्तव्य, ब्राह्मणलाई मार्नु हुँदैन, अनि आतताईलाई के गर्नु हुँदैन, छोड्नु हुँदैन। आतताई हो, सुतिरहेका बच्चालाई, सुतिरहेको मान्छेलाई मारिदिनु आतताई हो। यसले आतताईले गर्ने काम गरेको छ, त्यसैले यसलाई मार्नु परेछ, ब्राह्मण हो छोड्नु हुँदैन भन्नुभयो। अर्जुनले भने म अनिर्णयको बन्दी बन्न चाहन्न, निर्णय मैले गर्ने हो, कसैलाई पनि सोध्दिनँ। कृष्णले भनेको पनि कुरो बुझेँ, अनि दाजुहरूको पनि इसारा कुरो बुझेँ, द्रौपदीको पनि मान मर्यादा हुने, के गर्ने त भनेर भन्दा अर्जुनले अनि त्यहाँबाट उसको यहाँनिर आमाले मणि राखिदिएको रहेछ अश्वत्थामा, यहाँ अगाडि मणि जोडिदिएको थियो, बहुत सौन्दर्यवान थियो अश्वत्थामा। अनि यहाँनिर मणि जोडिदिएको रहेछ, त्यो मणि उखाल्न खोजेको उख्लिँदै उख्लिएन, छालै काट्नु परेछ। कति दुख्यो होला बिचरालाई हेर्नुहोस् त। अश्वत्थामालाई च्याप्प पकडेर त्यसको त्यो मणि तास्ने भागमा तास्ता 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 गरेर यहाँको मणि फक्लक्कै निक्लियो। अनि चार पाउ मुण्डन गर्दै अनि धन सम्पत्ति निकालेर धिक्कार यस्ता ब्राह्मणलाई गाउँमा राख्नु हुँदैन भनेर निकाल्थे। ब्राह्मणको वध गर्नु थियो भने यही
नानी कसको त नानी ल्याइदिनु।
लौ। अनि ब्राह्मणलाई वध गर्नुपर्ने थियो भने सबैभन्दा धेरै ठुलो वध हो। वपनम द्रविणादानम स्थानम निर्यापणम तथा एसहि ब्रह्मबन्धो न वधो नान्यस्ति दैहिकः। अब यहाँनिर के थियो त भन्दा ब्राह्मणलाई दण्ड नै यही हो, मृत्युदण्ड नै यही हो। सबैभन्दा ठुलो मान्छेको कीर्ति हुन्छ, कीर्ति नष्ट भयो भने त्यो मान्छे मर्छ।
हैन? जसको कीर्ति सकियो नि त्यो मान्छे मर्यो, जसको कीर्ति सकिएको छैन त्यो मान्छे मर्दैन। तपाईहरुले कहीँ जग्गा दान गर्नुभयो, कहीँ रुपियाँ दान गर्नुभयो, कहीँ तपाईँको त्यो नाम रहेको रहेछ भने त्यो मान्छे मरेको हुँदैन। मान्छे मरे सँगसँगै सबै कुरा सकिनु भनेको मान्छे मर्नु हो। 2-4 वर्षको लागि पनि कमसेकम सयौँ वर्षको लागि पनि मान्छेले इतिहास छोडेर जानु सबैभन्दा ठुलो त्यो हो, इतिहास कीर्ति। यसको के भयो त भनेर भन्दा कीर्ति सकियो, मणि निकालियो, भत्ती पोल्न थाल्यो। अश्वत्थामा अहिले पनि अष्टचिरञ्जीवीमै पर्छ। र यसको यो मणिको भाग निकालिदिएको हुनाले घिउ चाहिन्छ अरे, घिउ पाउने ठाउँमा बस्छ भन्नुहुन्थ्यो हामीले भागवत पढाउँदाखेरि गुरुजी। अनि यसलाई के घिउ चाहिन्थ्यो अरे, त्यसैले पहाडतिर गएर बस्नु अरे, यो घिउ भएको ठाउँमा बस्छ, पुरा घिउ चाहिन्छ अरे। तर यसलाई चाहिँ मुखबाट खाँदो रहन्छ, टाउकोबाट खान्छ। हामीले चाहिँ मुखबाटै खाने। बाहुन पनि धेरै धेरै प्रकारका हुन्छन्, हेर्नुहोस् न, कसैलाई टाउकोबाट दिनुपर्ने, कसैलाई मुखबाट दिनुपर्ने। हाम्रो चाहिँ मुखबाट खान्छ, उनको चाहिँ मुखमा केही नखाने, खालि पोलेको हुनाले त्यो पाँच पाण्डवले मणि खोज्थे, त्यहाँबाट पिप बग्थ्यो, सारा त्यो पोलिरहन्थ्यो, घिउ हालेपछि शीतल हुन्थ्यो अरे, त्यही भएर आनन्द। त्यही घिउ बेगर त हुँदैन हो। त्यस्तो त्यो घिउ हुने बित्तिकै चाहिँ अलि आनन्द, नभए त पिपेर यस्तो भएर बाँच्नुभन्दा त मर्नै ठिक। हेर्नुहोस् त, ब्राह्मणहरूले पाँच पाण्डवहरूले त्यतिखेर छोडेन नि त्यत्तिकै, यस्तो गरेर बाँच्नुभन्दा त मरिहाले त बरु ज्यान त समाप्त हुन्छ। धेरै लामो आयु भएर के गर्नु, छटपटाएर मर्नुभन्दा बरु पोख्लुक्क प्राण जानु राम्रो हो। त्यसैले अब यस पछाडि गङ्गाका किनारमा गइयो, साना कुराकानीहरू भयो। कृष्णको स्तुति गरिन् कुन्तीले 26 श्लोकमा, भगवान मलाई दुःखै दुःख दिनुहोस् भनिन्। युधिष्ठिरले अब याद गर्नुभयो, भगवान कृष्णले पनि याद गर्नुभयो कसको? भीष्म पितामहको। महाभारतमा एउटा कौरवहरूपट्टिबाट लड्ने एकजना पितामह हुनुहुन्थ्यो, जसको नाम हो भीष्म पितामह। अहिले पनि तर्पण दिन्छौँ, आमा बुबाको पिण्ड तर्पण दिँदाखेरि भीष्म पिताको नाममा तर्पण दिनुभयो भने छोराहरू दीर्घजीवी हुन्छन्, रोग लाग्दैन त्यो घरमा। भीष्म पितामहको नाममा तर्पण। सबैभन्दा पितृभक्त ठुलो कसैले भनेर सोध्यो भने कसैको नाम नलिनु, पितृभक्त भनेको भीष्म पितामह हो। आफ्नो बुबाको बिहे गराइदिए उनले कन्या मागेर, देवी भागवतमा कथा हुन्छ। आफ्नो बाबाको बिहे गराइदिए, आफूले आजीवन व्रत धारण गरे, त्यसैले उनको प्रतिज्ञा ठुलो छ। भीष्म पितामहलाई भीष्म प्रतिज्ञा भनिन्छ। भीष्मको जस्तो प्रतिज्ञा कसैले लिन सकेन पितृको लागि। सबैभन्दा ठुलो पितृभक्त भनेको भीष्म पितामह। अरू अरू पनि आउँछन्, पुण्डरीक आदि इत्यादिका नाम आउँछन्, तर आफ्नो पिताजीको विवाह गराइदिनु भयो। अर्को एकजना अन्धा अन्धीलाई म तीर्थयात्रा गराउने छोरो होइन हो। त्यसो भएको हुनाले माता पिताको अन्धो एउटै छोरो हो, उसको पनि नाम आउँछ श्रवण कुमारको। तर यी भीष्म पितामहको त्यतिखेरको समयमा आफ्नो पिताजीको लागि भनेर पनि के भएका थिए त भनेर भीष्म प्रतिज्ञा। भीष्मलाई के नारदजीलाई कुरौटी, दुर्वासा ऋषिलाई ऋषि भने जस्तै भीष्मको प्रतिज्ञा। र आज 52 दिनदेखि 52वटा बाणशैया लागेर धडामले पृथ्वीमा लड्नु भएको थियो। भगवान कृष्ण टुप्लुक्कै पुग्नुभयो। भगवान कृष्ण पाँच पाण्डवहरूलाई लिएर भीष्म पितामह भएको ठाउँमा पुग्नुभयो। सदैव देवो भगवान प्रतीक्षता कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नहासरुणलोचनोल्लसान् मुखाम्बुजोध्यानपतश्चतुर्भुजः। चतुर्भुज रूपको धारण गर्न थाल्नुभयो उहाँ। भगवानलाई देखेर गदगद हुनुभयो र श्री कृष्णले के भन्न थाल्नुभयो, ज्ञान दिनुहोस् भन्दाखेरि भीष्म पितामहले भीष्म पर्वमा, महाभारतको पर्वमा पाँच पाण्डवहरूलाई निमित्त बनाएर भीष्म पर्वको ज्ञान दिनुभयो। 52वटा बाणबाट खुनका धाराहरू तप तप चुहिराखेका थिए। हेर्नुहोस् त, यो भगवानको शक्ति बेगर कोही बोल्न सक्छ? यसरी मन्नापमा स्वस्थ हुँदा त बोल्न सक्छु। भीष्म पितामह 52 दिनदेखि 52वटा शैयामा तप तप खुनका धाराहरू निक्लेका थिए। प्रवचन दिनुभयो, सारा ऋषिमुनिहरू आए त्यो प्रवचन सुन्नको लागि। पाँच पाण्डवहरू अगाडि छन्। राजाको धर्मको वर्णन गर्नुभयो। राजाले स्त्रीहरूलाई सुरक्षित राख्नुपर्छ। राजाको जुन नगरमा, जुन देशमा स्त्रीहरू सुरक्षित हुन्छन्, जुन देशमा स्त्रीहरू सम्मानित हुन्छन्, त्यो देशमा सकल सम्पत्तिहरू हुन्छ, ऐश्वर्य हुन्छ। कस्तो धेरै गर्नुभयो यहाँनिरबाट। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः। अनि दान धर्मको पनि बारेमा वर्णन गर्नुभयो। दान पनि दशांश दान गर्दै गर्नुपर्छ अरे मान्छेले। दशांश भनेको कमाएको 10%। 100 रुपियाँ कमाउनुहुन्छ एक दिनमा भने 1 रुपियाँ छुट्याइदिनु, ए 10 रुपियाँ छुट्याइदिनु, 100% भनेको 10, 100 रुपियाँ कमाउनेले 10 रुपियाँ छुट्याइदिनु, 90 रुपियाँ घरमा चलाउनु त कहिले हानि गर्दैन। अनाथको नाममा, दिन दुखीको नाममा, कुनै उपकारको लागि।
कुनै पनि सेवामा 10 रुपियाँ, 500 रुपियाँ दिनको कमाउनुहुन्छ भने 50 रुपियाँ चाहिँ खुद्रुकेमा हालिदिइहाल्नु र जम्मा गर्नु गर्नु कुनै दिन राम्रो दिन आउँदा तपाईँलाई जहाँ दिनु मन लाग्छ त्यो ठाउँमा गएर 450 रुपियाँ राख्नु, कहिले व्यक्तिलाई अनर्थ हुँदैन। त्यो सम्पत्तिले कहिले अशान्ति गर्दैन। एक दिनमा 1000 रुपियाँ कमाइ हुन्थ्यो, 100 रुपियाँ खुद्रुकेमा हालिदिनु छुट्टै, अनि 900 रुपियाँ आफूले राख्नु, 100 रुपियाँ परमार्थको लागि। आज मारवाडी समाज छ नि, मारवाडी समाजले यही गर्छ, कमाएको सबै आफूले राख्ने। मारवाडी समाजमा यो छ एउटा चलन, बहुत राम्रो छ। त्यो उनीहरू के भन्दा आफ्नो लागि मात्रै कमाउँदैन। त्यसैले उनीहरूले केही न केही कार्यहरूमा समर्पण गरेका हुन्छन्। यो अहिले धेरै मान्छेमा यो अहिले भक्ति दशांश दान भनेको पनि यही हो। त्यो के अरे मर्न लागेको बेला त्यो ए यताबाट माटो भेला पार, उताबाट गोबर भेला पार भन्ने त्यो दशांश दान, त्यो पनि होला अन्तिममा। त्यतिखेर 10 दान गरिदिन्छ नि के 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 के। एकचोटि यहाँ अर्जुन धारा पढ्दा म पनि 10 दान लिन गएको थिएँ। एकजना दाहाल बाबै घिक्लिक घिक्लिक भएको छन् बारी भाङबारीका, विद्यार्थीलाई गाडीमा हालेर लगिहाल्थे, साह्रै मजा हुन्थ्यो 10 दान लिएर नि त्यतिखेर। हेर्नुहोस् है, दाहाल बाबाईको प्राण जान आँटेछ, लगे, गिलो गिलो थियो, अब प्लास्टिकमा बोको पारेको थियो। सबैले भने तेरो भागमा त सक्खर परेछ भन्न थाले। के भन्न थाले सबैले, तेरो भागमा त सक्खर परेछ, मेरोमा त यो पऱ्यो, नुन पऱ्यो, के पऱ्यो भनेर भन्न थाले। ल नि त भरे बाँडेर खाउँला भनेर आएको त अर्जुन धारामा आएर हेरेको त गोबर पो परेको रहेछ। कस्तो रिस उठ्यो भने नि म त त्यत्रो मिहिनेत गरेर बोकेर लिएर आएको, गाईको गोबर पो हाले, गाई दानको साटो गोबरमा 10 रुपियाँ पैसा टाँसेर दिएका रहेछन्। त्यतिखेर कस्तो हुम्क्याइदिएँ मैले दानबारीतिर। भक्त वत्सल भगवानको सक्खर खाउँला भनेर जिब्रो पड्काउँदै आएको त के को हुने, त्यस्तो चिज रहेछ, के गर्ने यस्तो हेर्नुहोस् त लु गिटगिटो हो। त्यस्तो भएको हुनाले झुक्क्याइदिन्छ पनि दानले। आज यहाँनिर के थियो त भन्दा दशांश दान भनेको मर्ने बेलामा अर्काले गरिदिन्छन्, आफ्नो होस हुँदैन, तर आफ्नो होस हुँदा हुँदै 10% दान गर्नु भन्छ हाम्रो शास्त्रले। भीष्म पितामहले पनि यही भन्नुभयो, दान धर्म दानेन पाणेन न तु कङ्कणेन, होइन? त्यसो गर्नाले पवित्र बन्नु छ भने यी कार्यहरू गर्नुपर्छ। यो कुरोको ज्ञान यहाँ प्रवाह गर्नुहुन्छ। अनि त्यस पछाडि दान धर्म, स्त्री धर्म, सबै समाज सबै अतिथिहरूको धर्म सारा भीष्म पर्वमा ज्ञान दिनुभयो। र अब भगवान कृष्णको याद गर्नुभयो, भीष्म स्तवराजको स्तुति गर्नुभयो। 11 श्लोकमा एकादशी तिथिको दिन थियो, माघ महिनाको शुक्ल पक्षको एकादशी आउन लागिरहेछ। अब आज अष्टमी भयो, नवमी, दशमी, एकादशी आउन आँट्यो। यही एकादशी तिथिको दिन उहाँले प्राण छोड्नुभयो, भगवानको स्तुति गर्नुभयो। यही बिचमै पर्छ एकादशी। माघ महिनाको शुक्ल पक्षको एकादशीमा उहाँले स्तुति गर्नुभयो। चढाउने एउटा फुल पनि थिएन। अब बोल्न छोड्नुभयो। बोल्न छोडेर के गर्नुभयो? भगवानको स्तुति गर्नुहुन्छ। इति मतिरूपकल पिता वितृष्णा, इति मतिरूपकल्पिता वितृष्णा, भगवती सात्वत पुङ्गवे विभुम्नि। इति मतिरूपकल्पिता वितृष्णा, भगवती सात्वत पुङ्गवे विभुम्नि। स्वसुखमुपागति क्वचिद्विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। त्रिभुवन कमलं तमालवर्णं, त्रिभुवन कमलं तमालवर्णं, रविगर गौरवरं वरं दधाने। वपुरलककुलावृताननार्जो विजय सखीरतिरस्तु मे नवद्या। कति राम्रो छ। भागवतको प्रथम स्कन्धको 9 अध्याय हो। प्राण जान लागेको मान्छेको घिटघिटो भयो भने 9 चोटि यो पाठ गरिदिनु अरे प्राण सजिलै जान्छ। 9 अध्याय भागवतको प्रथम स्कन्धको 9 अध्याय। किताब राख्नुहोस् न भक्तजन, भागवत त घरमा राख्ने हो। भागवत यसो सिरानीमा लाएर मर्न पाइयो भने त उत्तम गति पो हुन्छ। कोही कोही फोन गर्छन्, गुरुजी भागवत राख्यो भने त घरमा तर्साउँछ अरे भन्छ। कुन चाहिँ बौलाले सुनाइदिएको हो? अरे भागवत राख्दा त तर्साउन चाहिँ छोड्छ। भक्त वत्सल भगवानको कसले मान्छेको पनि फोन गीता राख्नु हुँदैन अरे भन्दै फोन गर्छन् कोही कोही नि। राम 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 राम। गीता संसारको सर्वोत्कृष्ट ग्रन्थ, संसारमा सबैभन्दा धेरै भाषामा गीता राख्नु हुँदैन। राम राम, हामीहरू बौलाइसक्यौँ। कसैले के अर्कोले जे भनिदिन्छ त्यतातिर रामायण राख्नु हुँदैन अरे भागवत। यस्ता ग्रन्थहरू त हाम्रो घरमा हुनुपर्छ। उसको आसन सिरानीमा रहोस् गङ्गा जल, जप गर्नु गायत्रीको, पाठ गर्नु गीता।
थोरै बाँचे धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। बुझ्नु भएन? धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। 100 वर्षको आयु पुर्याइदिन आँटिसकेँ नि मैले आज एकै दिन। औषधि नि बाँडेन भन्नु होला फेरि अन्तिम समय। कुनै न कुनै तरिकाबाट बाँच्ने उपाय हामीले जान्नु पऱ्यो नि। यही हो औषधि, यही बाँड्दै गर्नु भनेको यही हो, छुट्टै यहाँ जडीबुटी छैन। धेरै बाँच्ने इच्छा पाठ गर्नु, जप गर्नु, गायत्रीको पाठ गर्नु गीता। धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। अलिकति पेटलाई खाली राख्नु, उटुस मुटुस हुने गरी नखानु। धेरै बाँच्न मन छ भने अजीर्णै भोजन विषम भन्छ नि नीति। अजीर्ण भोजन जसले गर्यो त्यो विष भयो, त्यो रोग लागि कि हाल्यो। त्यो के गर्नु? त्यसो भएको हुनाले धेरै बाँच्न मन छ भने हल्का खानु, फुर्तिलो होस्, फ्यात्त नहोस् भन्छ, त्यस्तो राम्रो हो। त्यही वर्णन यहाँनिर गर्नुहुन्छ। भीष्म पितामहले स्तुति गर्नुभयो। अनि त्यस पछाडि स्तुति गर्दा गर्दै अब बोल्न छोडिदिनु भयो। मैले धेरै बोले बोले, स्वन्त श्वास होमाएर आफ्नो वाणी नै भगवान श्रीकृष्णका चरणमा समर्पित गरिदिनु भयो। जसको वाणी भगवानमा याद रह्यो, समाप्त भयो, त्यो व्यक्तिको आत्मकल्याण भयो, यसमा कुनै पनि द्विमत छैन। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै द्वादशी तिथिको दिन कालीन समयमा भीष्म पितामहले माथिबाट हजारौं देवताहरूले पुष्पका वृष्टिहरू गरे, शङ्खहरू बजाउन थाले, नगडाहरू बजाउन थाले। भूपाती गरिदिउँ है एकचोटि, भूपाती गरिदिउँ। शङ्ख घण्टहरू बजाए, बाजा गाजाहरू बजाउँदै भीष्म पितामह महाप्रयाणको यात्रामा समाहित हुनुभयो। बोलो भीष्म पितामह भगवानको, भीष्म पितामह भगवानको। भूपाती गरिदिउँ, शङ्ख घण्ट बजाइदिउँ। यस्ता महापुरुषहरूमा यस्तो प्रसङ्गहरू आउँछन्। त्यसैले भागवत सुन्दाखेरि फुलपाती शङ्ख घण्ट अगाडि राख्नुपर्छ। किन? भगवानको अवतार हुँदा फुलपातीहरू चढाउँदै गर्नुपर्छ। यहाँ माथि गुरुहरूले यहाँ हराउनु होला, त्यहाँ गणेश गुरु हुनुहुन्छ, थोरै पाती पनि बालिदिनुहोस्। यस्ता महापुरुष भगवानको उत्सव हुँदा अनि महापुरुषहरूको महाप्रयाणको यात्रामा जाँदाखेरि फुलपातीहरू, धानका लावाहरू यतरी माथिबाट लगेर पुष्पवृष्टिहरू गरिदिनुपर्छ। भीष्म पितामह भगवानको, भीष्म पितामह भगवानको। यस्ता महापुरुष दुनियाँको। त्यसैले कौरव परिपाटीबाट लड्नु भएको भीष्म पितामह। तर बाण छोड्दा के भन्नुहुन्थ्यो? जयस्तु पाण्डुपुत्राण येषां पक्षे जनार्दनः। जय होस् पाँच पाण्डवहरूको, किन तिमीहरूसँग भगवान कृष्ण हुनुहुन्छ भनेर बाण छोड्दा पनि पाँच पाण्डवहरूकै जय होस् भन्नुहुन्थ्यो। अधर्मको पट्टि त लड्नु भएको थियो, तर धर्मकै जय होस् भन्ने महापुरुष हो भीष्म पितामह। यस्तो भीष्म पितामह अनि राज्याभिषेक पाँच पाण्डवहरूको, अनि तर्पण दिए सबैको नाममा तर्पणहरू दिन थाले, जलाञ्जलीहरू दिन थाले, सबैको नाममा तर्पण दिँदै दिँदै जाँदा अब एउटै व्यक्ति छोडिने भयो। अब यो कुरो पाँच पाण्डवलाई थाहा छैन, कुन्तीलाई मात्रै थाहा छ। कुन्तीको सबैभन्दा जेठो छोरो कुमारी अवस्थामा जन्मेको बच्चा भनेको त कर्ण हो नि त। कर्ण त विवाह नभइकन जन्मेको हो नि त। दुर्वासा ऋषिले सूर्यको मन्त्र दिनुभएको थियो। उहाँ खोलामा गएर हे प्रभु यो मन्त्र लाग्छ कि लाग्दैन भनेर जप्दै दिन सूर्यलाई आह्वान गरेको थिए, सूर्य आइपुगिहाल्नुभयो। कुन्ती के काम पर्यो माग भन्दा म कुमारी छु, अहिले के माग्नु र भन्दा म त आइहालेँ, सूर्यनारायणको दर्शन यसपालि हुँदैन, के चाहियो भन्दा केही चाहिएन, विवाह भएपछि माग्छु भनेर भन्दा मान्नु भएन। अहिले नै तिम्रो मेरो अंशबाट तिम्रो कोखबाट एउटा तुरुन्तै बच्चा हुनेछ भनेर सूर्य फर्केर जानुभयो। सूर्यकै अंशले कुन्तीबाट कन्या अवस्थामा रहँदाखेरि कवच कुण्डलसहित बच्चा जन्म्यो। त्यसैले उसको नाम कर्ण हो। सूर्यको जस्तै तेजिलो ज्योतिले बच्चा जन्मेको कुन्तीको कुमारी अवस्थामा। तर अब कुन्तीले के गरिन्छ भन्दा त्यो बच्चालाई घरमा लिएर जाउँ भने त मान्छेले आक्षेप लाउँछन्। अनि एउटा काठको दराजमा हालेर पेटीमा हालेर गङ्गामा लगेर पकाइदिनु। विदुरथले सुत विदुरथले पालेका थिए, उहाँ लगेर भेटेका थिए, पाल्दै गए। त्यही बच्चा हो कर्ण, कुन्तीको जेठो छोरो हो, कुमारी अवस्थामा जन्मेको। त यी पाँच पाण्डवहरू पनि त पाँच पाण्डवलाई त पाण्डुलाई त श्राप परेको थियो। गर्भ जब ऋषिले श्राप दिनुभएको थियो कि यिनी पत्नीसँग नजिकै गएर कहिले पनि संस्कार गर्न सक्दैनथे, यानि कि शयन गर्न सक्दैनथे। जब यिनीसँग विषय वासना आउँथ्यो पत्नीको छेउमा जान्थे, मृत्यु हुन्थ्यो, श्राप परेको थियो। कुन्तीले आह्वान गरेर नि पाँच पुत्रहरू प्राप्त गरेकी हुन्। यी त देवताको अंश हुन् पाँच पाण्डवहरू, साधारण होइनन्, देवताको अवतारले जन्मेका हुन्। त्यसो भएको हुनाले यो वर्णन छ नि, होइन? इन्द्रको अवतारले युधिष्ठिर हुनुभयो, साक्षात् धर्मका मूर्ति हुनै हुन्। अनि वायु देवताको आह्वान गरेर भीमसेन जन्मेका हुन्।
अनि अर्जुन इन्द्रको अवतारले, युधिष्ठिर धर्मराजको अवतारले र अनि अश्विनी कुमारहरू दुईजना डाक्टरहरू अश्विनी कुमारहरूको आह्वानले अर्की कान्छी आफ्नै बहिनी मातृ उनले दुईटा देवतालाई आह्वान गरिन् अश्विनी कुमारहरूलाई। त्यही भएर नकुल र सहदेव जन्म। पाँच पाण्डवहरूको यो छ वृत्तान्त लामो छ महाभारत। तैँले यहाँ मैले के बुझाउन खोजेको भन्दा यी साधारण देवताहरू थिएन र पाँच पाण्डवहरूले जलाञ्जली दिँदा सबैलाई तर्पण भयो, एउटालाई छोडियो कर्णलाई। अब कुन्तीले भनिन् अब पनि भनिन भने त्यो मरेको छोरोले आत्माले शान्ति, मलाई धिक्कार छ होला, अहिले त मेरो कुमारी अवस्थालाई बचाउनको लागि मैले भनेको थिइनँ, अब भनिदिन्छु भनेर युधिष्ठिरले भने आमा सबैको नाममा तर्पण भइसक्यो नि, अब जाउँ भनेर भन्दा बाबु एउटा बच्चाको नाममा पनि तर्पण देऊ न भन्यो। कसलाई? सबैलाई त दिइसकेको होइन भन्दा एउटा बाँकी छ। को बाँकी छ आमा भनेर भन्दा कर्ण। हे आमा त्यो त उहाँ भेटाएको छोरो होइन, हामी कौरवपट्टिको पनि होइन, कुरु वंशको होइन त, हामीले किन दिने त्यसलाई? हाम्रो वंशको होइन, जातिको होइन, बिरादरीको होइन, त्यसलाई तर्पण दिनुपर्छ र भनेर युधिष्ठिरले भने। कुन्तीले अब भनिन् युधिष्ठिर मैले अहिलेसम्म धेरै ठुलो कुरो लुकाएको थिएँ, आज मैले भन्नै पर्यो, त्यो कर्ण मेरो जेठो छोरो हो भने। युधिष्ठिरका त पाता पाखुराहरू गरे न कसरी आमा जेठो छोरो भन्दा म कुमारी अवस्थामा सूर्यको अंशले जन्मेको बच्चा भनेको कर्ण हो। मैले जन्मिँदैखेरि त्यो बच्चालाई पेटीमा हालेर मैले बगाइदिएको थिएँ, बाबु म आमा हुँ, मैले कन्या अवस्थाको ढाकछोप गर्नको लागि तँलाई बगाएँ, तेरो वृत्ति कसैले पालुन् भनेर छोडिदिएको थिएँ, त्यही विदुरथले पालेका हुनाले आज उही व्यक्ति कर्ण हो, तर म कुमारी अवस्थामा जेठो दाइ हो त्यो भनेर भन्दा युधिष्ठिर त रुन थाल्नु भएछ, आमा तपाईँले किन मलाई पहिले नै नभनिदिएको यो घटना? म युद्ध गर्दा हेर्थेँ उसको गोडा र तपाईँको गोडा ट्याक्कै मिल्थ्यो, मन झसङ्ग हुन्थ्यो, यसको गोडा यसको खुट्टा मेरी आमासँग किन मिल्थेन, उसको कान र तपाईँको कान पनि एउटै थियो, बाण चलाउँदाखेरि म झसङ्ग झसङ्ग हुन्थेँ आमा, यसको त कान मेरो आमाकै जस्तै छ भनेर लाग्थ्यो। तपाईँले पहिले नै भनिदिएको भए हाम्रो दाजुलाई मार्ने थिएनौ नि आमा, तपाईँले यत्रो कुरो लुकाइदिनु भयो, जसको कारणले गर्दा आज यत्रो युद्धमा आफ्नो दाइ मारेछु। त्यो कर्ण भएको भए दाइलाई गद्दीमा राखेर म भुइँमा बसेर दाइको सेवा गर्दै म राज्य गर्ने थिएँ आमा, तर तपाईँले झुट बोल्नुभयो, आजसम्म यत्रो कुरो लुकाउँदा तपाईँले आजसम्म भन्नु भएन भनेर युधिष्ठिर रुन थाल्नुभयो। म तर्पण त दिन्छु तर मलाई आज साह्रै पश्चाताप भयो आमा तपाईँको कारणले भनेर हातमा पानी लिएर, तपाईँको त किलकिले त्यो थियो, अब आउने आमाहरूको किलकिले नहोस् भनेर पानी दिएर आशीर्वाद दिनुभयो। श्राप होइन है, कतिजना गुरुहरू भन्नुहुन्छ श्राप भनेर, होइन आमा यस्तो कुराहरू तपाईँको हृदयमा नअडियोस् आउने भनेर भनिदिनु भयो। कुन्तीको त किलकिलो थियो, अब त्यहाँदेखि यताका नारीहरूको किलकिले नै छैन। त्यहाँ आमा पछाडि छाम्दै हुन्छ, छैन मलाई थाहा छैन, छामिरहनु पर्दैन, सबै थाहा भएर त नभन्ने कुरा। यो किली हेर्नुहोस् त तपाईँ हाम्रो बनावट एउटै छ, यो किलकिले चाहिँ किन नभएको त भन्दा कतिजना गुरुहरू भन्नुहुन्छ छोरी मान्छेको किलकिले हुँदैन, गोप्य कुरो सुनाउनु हुँदैन भनेर। होइन, त्यो कुरो सरासर गलत कुरो, यो त भावना हो। यो किलकिले गर्दा अकडबाज हुन्छ, जसको किलकिले छैन उसको हृदय फराकिलो हुन्छ, ममता हुन्छ, उदात्त भावना हुन्छ। छोरी मान्छेलाई गोप्य कुरो नसुनाउने होइन, छोरी मान्छेलाई गोप्य कुरो सुनाउनु, तर लोग्ने मान्छेले आफ्नै नजिकैकी पत्नी भनेकी आफ्नै पत्नी हुन्, गोप्य कुरो सुनाएर मैले तिमीलाई मात्रै भनेको अर्कालाई नभन चाहिँ नभनिदिनु अरे, त्यो चाहिँ आमाहरूले सक्नुहुन्न, त्यो चाहिँ सकिँदै सकिँदैन। गोप्य कुरो सुनाएर अर्कालाई नभन पनि भन्नु, त्योसँग भेट पनि नगर भन्नु, काम गर्दा गर्दै बिर्सिहाल्नुहुन्छ, अर्कालाई चाहिँ त्यसलाई चाहिँ नभने त्यो बाँस्तोल्ने माइलीलाई खत्तम चाहिँ भन्नु भने त्यही बाँस्तोल्ने आमाकोमा पुग्नुहुन्छ। तपाईँ एकछिन बजारतिर जानुहोस् त, ब्ल्याक सुन्न मेरा बुढाले भनेको त यस्तो कुरा छ, किन गल्ती त छोरा मान्छेको नि छोरी मान्छेमा लाउनु हुँदैन त्यो हो, त्यो कुराहरू पनि छ। त्यसो भएको हुनाले गल्ती आमाहरूले गर्नुहुन्न, यो किलकिले छैन भन्दैमा कुरो अडिँदैन भनेको होइन। छोरा मान्छेले किन भन्नु त अर्का यहाँ त्यहाँ नगर्नु भनेर कुराहरू सुनाइ त सकिगयो हो। त्यसो भएको हुनाले यो प्रेमको कथा हो नि, यो भावनाको कथा हो, यसलाई अन्यथा नलिनु होला हजुरहरूले। के हो, भक्तिको कथा, श्रद्धाको कथा हो यो। त्यही भएर अब तर्पण त दिनुभयो, तर दाजु मारेकोमा आफूलाई मनमा पीर भयो, कर्ण मरेकोमा बल्ल थाहा भयो यहाँलाई। त्यस पछाडि राज्यहरू गरे, कृष्ण पनि अब जान आँट्नुभयो कहाँ भनेर भन्दा उतापट्टि द्वारका। कुन्तीलाई जानै मन थिएन, बाटो रोकिन् अरे, कहिले बाटोमा लगेर बिरालो लगेर फ्याँकिदिँदो रहेछ। कृष्ण आज त नजानु भन्दै रहेछन् बाटामा अरे, किन बिरालोले बाटो काटो सायद राम्रो हुँदैन। हाम्रो हिन्दू धर्महरूको कमजोरी यही, दियो कहिले कहिले निभ्यो भने अपसगुन, यो सबै रूढिवादी कुरो हो। कहाँ त्यस्तो लेख्यो, बिरालोले बाटो काट्यो अब जानु हुँदैन भन्छ, ऊ चाहिँ हिँड्न पाउँदैन, उसको बाटै त्यही। भक्तवत्सल भगवानको त्यो रूढिवादी कुराहरू हो। त्यस्तो हो, विदेशतिर पनि मान्दा रहेछन् बिरालोले बाटो काट्यो भने, तर ब्ल्याक भन्दा रहेछ, कालो बिरालो चाहिँ खतरनाक रहेछ।
कालो बिरालोले बाटो काट्यो भने चाहिँ सम्झिनु केही न केही नराम्रो हुन्छ। यी सेता हाम्रा घरमा पालेका उनीहरू आफ्नो बाटो हिँडिरहेका छन्, मान्छेहरू कोही थुक्छन्, कोही गाडी पछि जान्छन्, झन् डेन्जर हुन्छ। त्यस्तो गर्नु भएन। त्यो के त्यो सबै रूढिवादी कुरो, त्यो बिरालोले बेचारो बाटो काट्यो भन्नु ऊ हिँडिरहेछ आफ्नो घरमा। तर।